10 बोरा यही झार्दै गर्छु।
हुन्छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो दानाको फिड फर्मेसन गरिसके पछाडि दाना घरमै बनाउँदैछ। यदि तपाईँ किसान हुनुहुन्छ भनेपछि, यदि तपाईँ दाना बनाउन चाहनुहुन्छ भने तपाईँले आफैले घरमा दानाहरू बनाएर, त्यो पनि सन्तुलित दाना बनाएर तपाईँको लागत मूल्य घटाउन सक्नुहुन्छ। यहाँ हामीले अहिले गाई र बाख्राको लागि भनेर दाना बनाउँदैछौँ। त्यो दानाको हामीले फिड फर्मेसन गरेर मात्रै आफूले बनाउनु पर्यो। फेरि धान, गहुँ, चोकर मात्रै मिसाएर चाहिँ सन्तुलित आहारा बन्दैन। सन्तुलित आहारा तपाईँ आफैले बनाउन सक्नुहुन्छ, तपाईँ आफैले सन्तुलित दाना बनाउन सक्नुहुन्छ। त्यसको लागि कुन कुन कच्चा पदार्थ कति मात्रामा हाल्नुपर्छ भनेर किसानले जान्न पर्यो। हावाका भरमा दाना आफै बनाउने भनेर तपाईँलाई थाहा छ, तर आफै दाना बनाउने भन्दाखेरि त्यो दानामा कति प्रतिशत प्रोटिन छ, कति प्रतिशत इनर्जी छ तपाईँले बनाइरहेको दानामा भन्ने कुरो तपाईँहरूले जान्न जरुरी छ क्या। तपाईँले आफैले दाना बनाउने हो, आफैले तपाईँले दाना बनाउँदाखेरि त्यसको लागत मूल्य घट्छ। तर त्यसको लागि तपाईँले विज्ञसँग सल्लाह गरेर के गर्नु पर्यो भन्दाखेरि चाहिँ फिड फर्मुलेसन गराउनु पर्यो। कुन कुन कति कति मात्रामा हाल्दाखेरि चाहिँ कति मात्रामा हालेको दानामा चाहिँ कति प्रतिशत प्रोटिन हुन्छ, कति प्रतिशत तपाईँको इनर्जी हुन्छ, कति प्रतिशत तपाईँको क्याल्सियम हुन्छ, फोस्फोरस हुन्छ, एमिनो एसिडहरू हुन्छ भनेर। अहिले हामीले दाना बनाइरहेको जुन दाना छ यो दानामा चाहिँ हाम्रो 16देखि 18% प्रोटिन छ। हेर्नुहोस्, यो गाई र हामीले चाहिँ अहिले नर्मल्ली बाखालाई खुवाइरहेको अवस्था छ है। र किसानहरूले पनि त्यही गर्नु पर्यो। तपाईँहरूले पनि दाना आफै बनाउने हो, तर फिड फर्मुलेसन गरेर कुन मात्रामा कति हाल्नुपर्छ भनेर तपाईँले जान्न पर्यो क्या। हावाका भरमा चाहिँ यति माना यो, यति माना यो, यति माना यो हालेर हुँदैन। यो चाहिँ स्पष्ट हुनुहोस्, किनभनेपछि जसरी मान्छेलाई पोषण तत्त्व चाहिन्छ त्यसरी नै गाई भैँसीहरूलाई पनि पोषण तत्त्व चाहिन्छ। दाना बनाउने भनेपछि तपाईँले फिड फर्मुलेसन गरेर मात्रै आफैले दाना बनाउनुहोस्। धन्यवाद।